चोलेचा जात्रा अर्थात् बाख्रा जात्रा थैब। ललितपुर जिल्लाको पाटनबाट 5 किलोमिटर दक्षिणतर्फ गोदावरी जाने बाटोमा अवस्थित ऐतिहासिक सानो गाउँको नाउँ हो थैब। प्राचीन कालमा थैबलाई अजेस्तापुर पनि भन्ने गरिन्थ्यो। जहिले पनि जित्ने वा अजय हुने स्थान भएकाले यसलाई अजेस्तापुर भनिएको भनाइ छ। यो गाउँमा नेवारहरूको बाहुल्यता छ। यस गाउँमा जानको निम्ति चारै दिशाबाट अलिअलि उकालो चढ्नुपर्ने हुन्छ। नेवारी भाषामा अग्लो ठाउँलाई थब भनिन्छ। थको अर्थ अग्लो, बको अर्थ भूमि अर्थात् जमिन हो। यसरी थबबाट कालान्तरमा थैब हुन गएको हो। थैब गाउँ अग्लो थुम्कामा अवस्थित रहेकाले गाउँ वरिपरिको खोलानाला साथै वरिपरिका गाउँहरू हरिसिद्धि, दमैतार, गोदामचौर, बिसङ्खु नारायण, झरुवा राशि, सन्तानेश्वर महादेवको मन्दिर, धापाखेल, साना गाउँ, लुभु, नक्कीपोत, हात्तीवन, पाटन नगर उद्योग क्षेत्र, त्रिभुवन विमानस्थल, स्वयम्भू मन्दिर, शिवपुरी डाँडा, रानीवन यहाँबाट राम्रोसँग देख्न सकिन्छ। वर्षातको समयमा यहाँ अति नै पानी पर्छ, तर पानी थामिएपछि एकैछिनमा गाउँ सफा हुन्छ। कहीँ फोहोर पानी जम्दैन। यसको कारण गाउँ उचाइमा रहेकोले हो। गाउँको शिरमा नै श्री फुलचोकी माताको मन्दिर रहेको छ। फुलचोकी भवानीको 2-3 तल्लाको मन्दिर नभए तापनि दायाँ बायाँ नारायणको मन्दिर, भगवान बुद्धको मन्दिर, स्टुपा अगाडि भजन मन्दिर, महादेवको मन्दिर रहनुको साथै मन्दिर परिसर फराकिलो रहेकाले देवस्थल बडो शोभनीय देखिन्छ। फुलचोकी भवानी मातालाई चण्डिका भवानी पनि भन्ने चलन छ। अति चञ्चल भएको कारण माता फुलचोकी भवानीको हालसम्म पनि मन्दिर नभएको बताइन्छ। मृगरूप धारण गरेका महादेव पार्वती जङ्गलमा जस्तो स्थितिमा विराजमान भएको हो त्यस्तै अवस्थामा रहन दिनुपर्ने, नत्र मातालाई चित्त नबुझ्ने भएकाले मन्दिर नबनाएको भनी बुढापाका भन्छन्। त्रेता युगमा विश्व भूमण्डल नागहरूलाई घेर्ने पर्वतहरूमध्ये अग्लो पर्वतबाट 108 किसिमको फूल ल्याई स्वयम्भूको पूजा गर्ने निर्णय भएकोमा उक्त फूलहरू फुलचोकी डाँडाबाट लगी पूजा गरेकाले यो पर्वत फुलाच्य नामले प्रसिद्ध भयो। आजकल यसै पर्वतलाई फुलचोकी डाँडा भनिन्छ, जहाँ विभिन्न जातका फुलहरू, पुतलीहरू, त्यस्तै धेरै जातका चराचुरुङ्गी, विभिन्न जातका जङ्गली जनावरहरूको वासस्थान रहेको छ। थैब वा अजेस्तापुर र हरिसिद्धि गाउँको स्थापना झन्डै हरिसिद्धि स्थापनाको हाराहारीमा नै भएको देखिन्छ, किनभने श्री हरिसिद्धि भवानी माता र श्री फुलचोकी भवानी माताको आगमन समय पनि त्यति धेरै फरक नदेखिनुको कारणले पनि प्रमाणित हुन आउँछ। त्यसकारण थैब वा अजेस्तापुर पनि लिच्छवी कालमा नै स्थापना भएको मानिन्छ। श्री हरिसिद्धि भवानी तान्त्रिकद्वारा यहाँ ल्याउनुभन्दा अगाडि माता भवानीको फुलचोकी लेकमा सबै गणहरूको नाचगान भइरहेको बेला श्री आराध्य देव महादेव पार्वतीसहित नाचगान हेर्न अति लालायित भई मृगरूप धारण गरी झारमा लुकेर हेरिरहेको बेलामा नै तान्त्रिकद्वारा साधना गरेर श्री फुलचोकी माता भवानीलाई ल्याएको भन्ने कुरा प्रष्ट भइसकेको हुँदा दुवै गाउँ लिच्छवी कालको सुरुमा नै स्थापना भएको देखिन्छ। यस सम्बन्धमा अझ प्रष्ट हुने कुरा अर्को कुरा पनि छ। श्री हरिसिद्धि भवानी फुलचोकीबाट तान्त्रिकद्वारा ल्याइएको बेलामा यस थैब अजेस्तापुरमा पहिले विश्राम गरेको र हरिसिद्धि र थैबमा हरिसिद्धि गाउँ नै जेठो भएको देखिन्छ। किनभने हरिसिद्धिलाई ज्येष्ठापुर, थैबलाई अजेस्तापुर नाम राखेको हुँदा ज्येष्ठ चाहिँ हरिसिद्धि नै देखिन्छ। प्रातःकालको समयमा पशुमा सबभन्दा निच सुँगुर भएकाले हरिसिद्धि भवानीलाई मन नपरी यहाँबाट फाँतै फाँतको बाटो गरी हरिसिद्धिमा पुग्दा उज्यालो भएकोले सोही गाउँ निम भन्ने खुल्ला ठाउँमा स्थापना भएको मानिन्छ। तान्त्रिक साधना गरी ल्याएको हुँदा अरू तान्त्रिकहरूले थाहा पाए भने अरू अवरोध आउने भएकाले हरिसिद्धिमा नै विराजमान भएको देखिन्छ। नत्र तान्त्रिकहरूले पाटन नगरीमा नै लाने इरादा राखेका थिए भन्ने किंवदन्ती छ। त्यसकारण सुरुमा हरिसिद्धि गोदावरीबाट ल्याउँदा थैबमा विश्राम गरेर हरिसिद्धि पुगेकाले पहिले राखेको गाउँलाई माइतीघर भने जस्तै सम्झनाको लागि 12 वर्षमा एक पटक हरिसिद्धि भवानीको नाचगान थैबमा ल्याउने चलन छ। उक्त हरिसिद्धि भवानीका गणहरू थैबमा भित्र्याउँदा सर्वप्रथम थैबका प्रधान तथा गण्यमान्यहरूले बोका बलि दिएर स्वागत गर्ने चलन रहिआएको छ। थैबका प्रधानहरू भन्नाले क्वाथननीमा बस्ने पूर्वज आनन्द श्रेष्ठका सन्तानहरू हुन्।
हाल उनीहरूलाई थैवको साउखलक भनिन्छ। त्यस्तै नाचगान गर्ने गाउँको माझमा बनाइएको दबलीमा पुग्नासाथ र त्यस टोलमा गण्यमान्यहरूले बोका बलि दिई स्वागत गर्ने चलन छ। मल्लकालभन्दा अगाडि वा मल्लकालको प्रारम्भमा पाटन गावाल प्यङ्ग थाको गयो जुजु राजोपाध्याय बाजेको घरमा पालन पोषण र शिक्षा दिएर काम लगाइरहेको गुल्खु आजु नाम गरेको व्यक्ति र थैबको टोल पत्ता नलगाएको पाकचा भन्ने दुईजना साथी मिली गोदावरी फुलचोकी वनमा बराबर दाउरा लिन जाने गर्दथे। एक दिन त्यस्तै मध्याह्नमा दाउरा खोज्दै गर्दा बाजागाजाको मधुर धुन सुनियो र यस्तो जङ्गलको बीचमा मधुर रमाइलो बाजागाजा कसले बजायो भनेर दुवैजना छक्क परे। दुवैजना दाउरा खोज्न छोडेर बाजा आएको आवाजतिर लागे। उनीहरूले त्यहाँको दृश्य देखेर बडो आश्चर्यमा परे। उनीहरूका निमित्त त्यो अकल्पनीय घटना थियो। यस्तो जङ्गलको बीचमा भव्य झकझकाउ पोषक पहिरनसहित देवी देवताहरू नाचेको दृश्य देखेर दुवैजना छक्क परे। यिनीहरू कहाँबाट यहाँ आएर यस्तो नाच गर्न लागे? मानिसहरू हो कि देवगण हुन्? अब के गर्ने हो भनेर दुवैजना छक्क परे। उनीहरू दुवैजना डरले चुपचापसँग झारभित्र लुकेर हेरिरहे। विभिन्न रङका पोसाक लगाएर बाजाको तालमा छमछम नाचेको उनीहरूलाई साह्रै नै मन पर्यो। त्यहाँको दृश्य रमाइलो थियो। उनीहरू मन्त्रमुग्ध भएर त्यो दृश्य हेरिरहे। दिन गएको थाहा नै भएन। नाचगान सकिएपछि देवगणहरू अलप भए। त्यसपछि उनीहरू दुवैजना झसङ्ग भए। ल अब मार्ने भो, अबेर भइसक्यो, दाउरा खोज्ने समय पनि गइसक्यो भनी दुवैजना हतार हतार गरेर मनमा हर्ष र विस्मात बोकेर घर फर्के। घर धनीहरूले दुवैजनालाई दाउरा नल्याउनु र ढिलो गरी आउनुको कारण सोध्यो। उनीहरूले जङ्गलमा जे देखे हेरेका सबै वृत्तान्त सुनाए। प्यङ्ग थाको जुजु बाजे तन्त्रमन्त्रमा निकै सिपालु भएका कारण उनले जङ्गलमा नाचगान गर्नेहरू पक्कै पनि देवगण नै हुन् भनेर पत्ता लगाए। उनले त्यो दृश्य देखेको ठाउँमा भोलिपल्ट आफूलाई पनि लानुपर्ने कुरा बताए। भोलिपल्ट खाना खाएर तान्त्रिक बाजेले आफूलाई चाहिने सरसामग्री तयार पारेर मध्याह्नमा जुजु बाजे, गुल्खु आजु, पाकचा सहित त्यहाँ पुगे। जिजु बाजे झारभित्र लुके। साथमा उनीहरू पनि चुपचापसँग लुके। एकछिनपछि धमाधम त्यहाँ हरसिद्धि भवानीका गणहरू प्रकट भए। सबै जम्मा भएर पोसाक लगाई तयार भए अनि बाजागाजाको मधुर धुनसँगै विभिन्न भावभङ्गीमा नाचगान गर्न थाले। जिजु बाजेले तान्त्रिक विधिबाट सबै भाव नृत्यहरू बुझेर हेरे। उनले अर्को पनि एउटा दृश्य देखे कि त्यो अद्भुत नृत्य महादेव पार्वती पनि मृगरूप धारणा गरेर झारमा लुकेर मग्न भएर हेरिरहेका रहेछन्। भगवान महादेव पार्वती लोभलाग्दो मृगको रूप धारण गरेर उक्त दृश्य हेरिरहेको तान्त्रिक बाजेले थाहा पाए। महादेव पनि अद्भुत रामायण हेर्न मन पराउँदो रहेछन्। तत्पश्चात तान्त्रिकले दुवै मृगलाई तान्त्रिक शक्तिबाट नागपास जस्तै वरिपरि कतै जान नहुने गरी तारण राखेर चुपचाप हेरिरहे। उता हरिसिद्धि भवानीको नाचगान सिद्ध्याएर सबै गणहरू त्यहाँबाट अलप भए। कता गए कसैलाई थाहा भएन। यत्तिकैमा मृगरूप धारण गरेका महादेव पार्वती पनि जान खोज्दा जान सकेनन्। जति प्रयास गरे पनि नहुने भएपछि महादेवबाट अचानक आज्ञा भयो कि हामीलाई यसरी पासो हाल्ने कुन मानव हो, कुन शक्ति हो, अगाडि आएर भन्नु पर्यो के चाहेको। यति आज्ञा भए पनि जिजु बाजे तान्त्रिकले महादेव पार्वतीलाई प्रणाम गरेर भने, हे प्रभु क्षमा पाऊँ, आज प्रभुले जुन दृश्य नजर गरिबक्स्यो म पनि त्यही हेर्न आएको हुँ। तर मैले यहाँ आएर बसेपछि त्यो नाचगानभन्दा पनि प्रभु र माता पार्वतीको जति हेरे पनि नपुग्ने मोहनी रूपको दर्शन पाएँ। यस पृथ्वीमा जन्म भएको सार्थक भयो। प्रभुलाई कोटी कोटी प्रणाम। क्षमा पाऊँ हे महादेव, प्रभुको सधैँ सधैँ दर्शन गरिरहन म लालायित छु। प्रभु मेरो स्थानमा विराजमान गराउनको निमित्त प्रभुमा आग्रह गर्दछु भनेर क्षमा याचना गरेपछि उनको अनुरोधलाई स्वीकार गरी महादेवबाट आज्ञा भयो कि जसरी यहाँ म बसिरहेको छु, जुन रूपमा तिमीलाई दर्शन दिए त्यही रूप र स्थान बनाइराख्नु भनी कबुल गराए। तान्त्रिकले साधना गरी आराध्य देवलाई यस थैव अजेस्तापुरको दक्षिण टाङ्गा ढोकाबाट 100 कदमभित्र एकछिन आराम गरेर यही हाल विराजमान भएकै ठाउँमा स्थापना गरेको कुरा बुढापाकाहरूबाट तह तह प्रचार प्रसार हुँदै आइरहेको कथनहरूबाट र अहिलेसम्मको परम्परागत रूपमा चलाइआएको रीतिथिति अनुसारले पनि प्रमाणित गर्दछ। फुलचोकी माता भवानीलाई चन्द्रिका भवानी पनि भन्ने चलन रहेछ।
फुलचोकीबाट थैव ल्याएपछि फागुन पूर्णिमाको अघिल्लो दिन अर्थात् फुलचोकी माईको जात्राको 4 दिन अगाडिदेखि नै पशुपति गोरखनाथ मृगस्थलीबाट पुजारीहरू आई पूजा गरिन्छ। यो पूजा 4 दिनसम्म अर्थात् परेवाको दिनसम्म पूजा गरिन्छ। प्रत्येक पूजामा चक्रगुथी र गाउँलेहरूको तर्फबाट एउटा एउटा बोका दिनुपर्छ। सबै पूजा सिद्धिएपछि गुठियारहरू र नौथरी भलाद्मी गुठियारहरूलाई र पछि पञ्चायती व्यवस्था आएपछि प्रधान पञ्चलाई लोथमरी भनेर प्रसाद दिने चलन थियो। सो प्रसादलाई लोथमरी भन्ने चलन छ। जात्रा 4 दिन अगाडि गाउँको ठाउँ ठाउँको देवस्थलहरूमा इलापनेगु मन्दिरमाथि रातो झल्लर कपडाको छाया राखेपछि थानमा बत्ती दिनुपर्छ। त्यसैलाई माता भवानीलाई निम्तो दिएको मानिन्छ। त्यस दिनदेखि गाउँलेहरूको व्यवहारिक लेनदेन जस्तै विवाह, व्रतबन्ध र मर्दा पर्दा पनि कुनै केही लागू हुँदैन। जात्रा सिद्धिएर फुलचोकीको लेकमा सबै गाउँलेहरू बाजागाजासहित गएर फुलचोकी भवानीलाई पुर्याएर आएपछि मात्र व्यवहारिक लेनदेन गरिन्छ। दोस्रो दिन परेवाको राति सबै गुठियारहरू गाउँलेहरू रातभरि अबिर खेल्छन्। तेस्रो दिन द्वितीयाको दिनमा श्री फुलचोकी भवानी माता चन्द्रिका भवानी अति नै चञ्चल स्वभावको हुनाले आफ्नो लीला देखाउन आउनुहुन्छ। जुन ठाउँमा विराजमान भएको हो सोही ठाउँ अर्थात् मन्दिरबाट निस्की गाउँको टोल टोलमा रथमा विराजमान भई छमछम नाची गाउँ परिक्रमा गरी गाउँमा मानिसहरूको पूजा स्वागत ग्रहण गरी महादेव वा चोलेचा द्यलाई अगाडि राखी पार्वती श्री फुलचोकी भवानी पछाडि बसी बाजागाजाको धुनमा रमिता गरिसकेपछि महादेवको आज्ञा हुन्छ, भपो पार्वती, अब म आफ्नै स्थानमा जान्छु भनी पार्वतीसँग बिदा माग्नुहुन्छ र पार्वतीले बिन्ती गर्छिन्, प्रभु मलाई एक्लै छाडेर प्रभुलाई मात्र जान म कदापि दिन्न। तर महादेव नमानेपछि पार्वतीले महादेवलाई छेक्न एउटा काल्पनिक रचना रच्छिन्। आफू पनि पछि पछि हिँड्ने अनि महादेव पहिले जुन दिशाबाट गाउँमा आउनुभएको हो सोही दक्षिण दिशाको टाङ्गा ढोकामा पुग्ने। त्यहाँ ज्यादै फोहोर अशोभनीय वस्तुहरू देखेपछि त्यहाँबाट फर्की उत्तर मूल ढोकाबाट जान खोज्दा अति तलको जात श्यामे कसाईहरूबाट बाँसको चोयाले बनाएको कुचोले बदारिरहेको देखेपछि ल यहाँ पनि बेसाइट कुलक्षण लाग्यो भनी फर्केर आएपछि पार्वतीले महादेवलाई गाउँमा भित्राउनको निमित्त बाटैमै स्वागत मण्डप बनाई लिपि पञ्चामृत फलफुलसहित फुलको माला पहिराई पूजाले स्वागत गरी भित्राई पहिलेकै स्थानमा विराजमान गराई महादेवसँग क्षमा प्रणाम गर्छिन्। यसरी जात्रा पनि सिद्धिन्छ। त्यही समयदेखि थैव गाउँमा प्रत्येक वर्ष फागुन पूर्णिमाको दिन छोला भुए, त्यसको भोलिपल्ट रातो सिन्दुर जात्रा र तेस्रो दिनमा श्री फुलचोकी भवानी मृगरूपधारी महादेवको मूर्ति चोलेचा द्य बनाई खदुल्कोमा सरुवा चामलको भात पकाई फुलचोकीमा जस्तै सानो थुम्को बनाई त्यसमा उभ्याई लुकिरहेका जस्तो दायाँ बायाँ नदेख्ने चिन्न नसकिने गरी हरेक वर्ष फुलचोकी लेकबाट ल्याएका हरियो कलिह खाँका हाँगाहरू खडुल्कोमा गाडी दुईजनाले नोलमा बोकी भव्य जात्रा गर्ने चलन यद्यपि छँदैछ। सोही दिनमा विष्णुदेवी, भगवती, नारायणलाई पनि रथमा राखी अति रमाइलो जात्रा गर्ने चलन छ। यो जात्रा स्वस्थानी कथामा पनि आधारित रहेको छ। फुलचोकीमा श्लेष मान्तक वन रहेको छ। उक्त वनमा माता पार्वती नाचिरहेको बेला महादेवले चोलेचा अर्थात् कालो बोकाको रूप लिएर पार्वतीको चरित्र हेरेको र यसरी पार्वतीको चरित्र महादेवले लुकी लुकी हेरिरहेको हुँदा थैवमा आज पनि खदुलको वरी भात पकाउने गरिन्छ। भातलाई जङ्गलको डाँडाको रूपमा मानी भातमाथि रुखको हाँगा राखी कालो बोकालाई तान्त्रिक विधिद्वारा कैद गरेर जात्रा अवधिभर यहाँभित्र भुलाउने गरिन्छ। बोका रूपी महादेवले पार्वतीलाई छल गरेको कथालाई लिएर दिनभर फुलचोकी माईलाई खतमा राखेर थैवको टोल घुमाउने गरिन्छ। थैवमा रहेका दुई ढोकामध्ये एक ढोकाबाट निकालिएको खत अर्को ढोकामा लगेर लसकुस पूजा गरी माथि लगिन्छ। चोलेचा जात्राको अर्थ बोकामा प्राण हालेको महादेव जात्रा उक्त कथाले दर्शाउँछ। दिनभरि खतमा फुलचोकी माईलाई राखी एक ठाउँबाट अर्को ठाउँमा जात्रा गर्दै जाने क्रममा बेलुका भएपछि कालो बोका महादेव त्यहाँबाट अन्तर्ध्यान भई फुलचोकी गएर बस्ने कथन थैववासीमा रहेको छ। यस जात्राको 4 दिन नबित्दै क्षमा याचनाका लागि थैववासीले पूजा गर्ने चलन पनि रहेको छ।
क्षमा पूजामा बैठकमा 9 थरी भलाद्मी अर्थात् 9 जना मानिस बसेर निर्माण गरेको कमिटीले पूजा गर्छ। महादेवलाई तान्त्रिक विधिद्वारा बोकामा तानेर ल्याएको हुँदा गोदावरीको फुलचोकीमा क्षमा पूजा गर्दा बोकाको बलि दिइन्छ। जात्रामा मृत बाख्रालाई गरगहना सजाई जीवित अवस्थामा रहे झैँ बनाइन्छ र खतमा राखी नगर परिक्रमा गर्ने परम्परा रहेको छ। धिमे नायकी बाजागाजाका साथ खत जात्रा अगाडि बढाउने क्रममा फुलचोकी माईको खतलाई विष्णुदेवीको खतले बाटो छेक्दै अवरोध पुर्याउँदै खत जात्रा गरिन्छ। देशमा विघ्न बाधाहरू घटोस्, रोग नलागोस्, सबैको कल्याण होस् भनी यो जात्रा मनाउने गरेको स्थानीयहरू बताउँछन्। जात्रा समापन भएपछि तिथि मिति बार मिलाई गोदावरीको फुलचोकी डाँडामा फुलचोकी माईकोमा सम्पूर्ण थैवावासी लगायत अन्य पाहुना महानुभावहरू जात्रामा भएको गल्तीको पश्चाताप गर्दै माफी माग्ने क्षमा पूजाको लागि फुलचोकी जाने परम्परा चलिआएको छ। अर्को कथा अनुसार महादेवले मृगको रूप धारण गरेका थिए। महादेवलाई मृगको रूपमा रूपान्तरण गर्न खड्की समूह र पुरोहित गुरुजी सहित जलचापा गुठीका सदस्यले तान्त्रिक अभ्यास र मन्त्रसहितको गोप्य अनुष्ठान सञ्चालन गर्छन्। उनीहरूले वरपरको परिवेशलाई जङ्गलको दृश्य जस्तै सजाई जङ्गलबाट रुखका हाँगाहरू जुटाएर चामलको भात ठुलो तामाको भाँडोमा र अन्य भेटीहरू तयार पार्छन्। जङ्गलमा मृगको वेशमा महादेवको मूर्ति रुखमुनि लुकाइएको हुन्छ। श्री स्वस्थानी माताको कथामा वर्णन गरिए झैँ यो दृश्यले माता पार्वतीलाई हरिणको वेशमा भगवान महादेवको खोजीमा जङ्गलमा बौतारिरहेको चित्रण गर्दछ। अनुष्ठानमा पशुको वेशमा महादेव, पुजारी र गुठीका सदस्यहरू एकसाथ बसेर महादेवलाई आफ्नो मौलिक रूपमा फर्काउने उद्देश्यले तान्त्रिक अनुष्ठान गर्छन्। कार्यक्रममा गाउँमा बत्ती निभाइन्छ र तान्त्रिक संस्कार सकिएपछि मात्रै बत्ती बालिन्छ। तर अनुष्ठानको प्रयासबाट बावजुद महादेव आफ्नो पशु रूपमा रहस्यमय रूपमा बेपत्ता हुन्छन्। यो परम्परा आजसम्म कायम छ र एकपटक यी सबै संस्कार समाप्त भएपछि जात्रा समाप्त हुन्छ। धन्यवाद।